साथीहरू, यो हो चीनले बनाएको संसारकै सबैभन्दा ठुलो टेलिस्कोप। यो एउटा रेडियो टेलिस्कोप हो जो चाइनाको ग्वाङजु प्रान्तमा बनाइएको छ। विश्वको सबैभन्दा विशाल र शक्तिशाली यस टेलिस्कोपको मुख्य उद्देश्य ब्रह्माण्डमा रहेका अन्य ग्रहहरू र त्यहाँ रहेका अन्य मानिस जस्तै बुद्धिजीवी एलियनको खोज गर्नु हो। यो डिस एन्टिना आकारमा रहेको एक रेडियो टेलिस्कोप हो जसको आकार लगभग 30 वटा फुटबल मैदान बराबरको रहेको छ। ठुलो आकारको डिस बनाउने भएकाले यसलाई गहिरो परेको ठाउँमा बनाउनु पर्ने थियो, त्यसैले एक प्राकृतिक ढलान भएको ठाउँलाई रोजियो र त्यो ठाउँमा एक सानो विकट गाउँ भएकोले त्यो गाउँलाई नै त्यहाँबाट विस्थापित गर्नु परेको थियो। टेलिस्कोप वरिपरिको ठुलो क्षेत्र रेडियो तरङ्गबाट शान्त हुनुपर्छ, अर्थात् बस्तीमा हुने मोबाइल रेडियो जस्ता उपकरणहरूको त्यहाँ बन्देज गरिएको हो ताकि दूर ग्रह र ताराहरूबाट आउने रेडियो तरङ्गहरूमा अवरोध नआओस्। स्पास दूरबीनका लागत 1.5 अर्ब युएन अर्थात् 180 मिलियन अमेरिकी डलर हो, जसलाई बनाउन सन् 2011 मा सुरु गरिएको थियो र यसलाई पुरै बनाउन झन्डै 6 वर्ष लाग्यो र सन् 2016 जुलाईमा आएर तयार भएको थियो।